गुड मर्निङ, नमस्ते। अहिले सल्यानको उज्यालो भइसकेको छ। हामी यो भ्रमणको दोस्रो दिन सल्यानको खलङ्गाबाट यहाँलाई प्रातकालको नमस्कार। आज हामी सल्यान जिल्लाको केही महत्त्वपूर्ण ठाउँहरू, अब छोटो भ्रमणको तालिका भएको हुनाले हामी धेरै धेरै ठाउँहरू त एक्सप्लोर गर्न सक्दैनौँ, तर जो सक्ने जति दुईवटा महत्त्वपूर्ण ठाउँ पुग्ने भन्ने टार्गेट नै छ। यहाँसम्म आएपछि सल्यानको पहिचान बोकेको अब सल्यानी खुकुरी पनि भन्ने चलन छ होइन, त्यो ठाउँ पुगौँ कि भन्ने जोर गरिरहेको छु, हेरौँ के हुन्छ। नत्र भने चाहिँ आज हामी तपाईँलाई छत्रेश्वरी र खैरावाङ देवीको दर्शन गराउनेछौँ। हामीसँगै रहनुहोला। हस्। हाम्रो दैनिकी पक्कै पनि बदलिएको छ। बिस्तारै बिस्तारै हाम्रो जीवनशैली फेरिएसँगै हाम्रो रहनसहन पनि फेरिएको छ। मानिसहरूले आफ्नो सेवा सुविधाहरू फेर्दै गर्दाखेरि, आफ्नो जीवनशैलीहरू बदल्दै गर्दाखेरि मानिससँगै आश्रित भएका जीवजन्तुहरू, खास गरी पशु चौपायाहरूको पनि जीवनशैली फेरिएको छ। हामीसँगै आश्रित भएका खास गरी कुकुरहरू होइन, पशुपन्छीहरू जो हामीसँगै बिउजन्छन्, हामीसँगै जीवन बिताउँछन्, उनीहरू अलिकति टाढिँदै गएको, उग्रिँदै गएको हामीलाई चाहिँ हताइ पनि लाग्न सक्छ। सहर फेरिएसँगै, जीवनशैली फेरिएसँगै यसका प्रभावहरू पनि, यसका बाध्यताहरू पनि हाम्रो प्रकृतिमा, हाम्रो समाजमा यसरी पनि परिरहेको हुन्छ। मलाई यो सल्यानको चाहिँ यो खलङ्गामा आइपुगिसकेपछि एकजना यहाँको स्थानीय दाजु हुनुहुँदो रहेछ। उहाँले बितेको 8-10 वर्षदेखि लगातार चाहिँ उहाँले यसरी नै परेवाहरूलाई चारो दिन थाल्नु भएको रहेछ। धेरै वर्ष बितिसकेको रहेछ। अहिले त परेवाको सङ्ख्या पनि उल्लेख्य बढेर 200-300वटा भन्दा बढी छ। हरेक दिन कहिले उहाँले चारो हाल्नुहुन्छ, कहिले अरूले चारो हाल्नुहुँदो रहेछ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम धर्मराज योगी।
यहाँको स्थानीय हुनुहुन्छ तपाईँ होइन?
हजुर, स्थानीय।
अहिले यो परेवालाई चारो हाल्दै हुनुहुन्छ?
हजुर,
किन
यो करिब 8-10 वर्षमा मैले परिवारलाई, कौवालाई बिस्कुट, कुकुरलाई बिस्कुट चारा चुकाउन लाग्यो।
किन तपाईँलाई यस्तो लाग्छ कि यिनीहरूलाई चारो यसरी आफूले दिनैपर्छ भन्ने कुरा?
हेरेर मलाई आनन्द फिल हुन्छ। अब त्यो धर्म
के हाम्रो यसमा हाम्रो जीवनशैली फेरिएर हामीले पशु चौपायाहरू हाम्रै आसपासमा बस्ने हामीसँगै आश्रित पशु चौपायाहरूलाई हामीले जुन व्यवस्था गरिरहेको छौँ पछिल्लो समय भन्ने कुराले तपाईँलाई छोएर हो कि या त्यस्तो स्वतःस्फूर्त रूपमा?
एउटा कुरो त्यो पनि हो। विगतमा मान्छेले यिनी परिवारलाई मार्ने खाने गर्थे होइन। अनि मैले 10-12 वर्ष भयो मैले चाहिँ यो परिवार जोडी उडाएदेखि मैले घर परिवार साथीभाइ सबैमा के भन्छु भनेपछि यी पशु पन्छी जन्य यिनलाई चाहिँ मार्न हुँदैन, यो पनि मनुष्य जसै हुन्, प्राणी हुन्, यिनलाई चाहिँ सेवा गर्नुपर्छ, खानपिन दिनुपर्छ भन्ने चाहिँ भन्छु। अरूलाई पनि भन्दै हिँडेको छु म। अहिले 10-12 वर्ष जति भयो म जहाँ गए पनि परिवारलाई चारो खुवाउने, कुकुरलाई बिस्कुट खुवाउने, कौवालाई खुवाउने गर्छु। र 10-12 वर्ष हे बाहिर गए पनि कहिलेकाहीँ खैरावाङ, बागेश्वरी, हरेकको मन्दिर, मनोकामना मन्दिर गए पनि मैले त्यसलाई चाहिँ चारो खुवाउने गरिरहेको छु, परिवार जोडी उठाउने गरिरहेको छु मैले।
तपाईँलाई यसले आफूलाई दिने सन्तुष्टि हुन्छ नि, मनको सन्तुष्टि कतिको हुन्छ?
मैले भने नि त, यो मलाई कसैले यो 1 करोड रुपियाँ दिएर कसैले नदिएको सन्तुष्टि मैले एक मुठी चामल खुवाएर चाहिँ आनन्द लिने गरिरहेको छु। यसमा धर्मशास्त्रबाट के जोडिएको छ मलाई त्यो कुरा जानकारी छैन।
थाहा छैन। कहिलेकाहीँ परिवारले कुरा गर्छ तपाईँसँग?
परिवारले अलिक ढिलो गरेपछि हातमासम्म त्यो चुक्न आउन चाहिँ तयारी गरिरहेको छ। कौवाले त धेरैचोटि हातमा लगिसकेको छ मेरो।
कस्तो अनुभूति हुन्छ त्यस्तो गर्दाखेरि?
अब त्यस बेला त जो आफ्नो सन्तानप्रतिको माया हुन्छ नि, छोराछोरीलाई रोएको बेला त्यसलाई फुल्याएको जो गर्व लाग्छ नि, माया लाग्छ नि, त्यसै तिनीहरूले चाहिँ आफ्नो परिवारभित्रैको हुन् कि जस्तो लाग्ने फिलिङ चाहिँ हुन्छ।
हामी त ठान्छौँ मान्छेमा मात्रै भावना हुन्छ भन्ने ठान्छौँ नि होइन?
हुन्छ, तर त्यो त्याग्नुपर्छ, त्यस्तो चाहिँ त्याग्नुपर्छ।
त्यो अनुभूति स्पर्श भन्ने कुरा त पशुपन्छीहरूमा पनि हुन्छ।
हुन्छ, पशुपन्छी पनि हुन्छ, बुझ्नु पऱ्यो, त्यसलाई बुझ्न सक्ने अलिक लगाउ त्यो सोचमा जानु पऱ्यो। पशुपन्छी पनि यिनी प्राणी हुन्, यिनी हामी जस्तै हुन् भनेर।
जति पनि ठाउँहरूमा अहिले यो पशु चौपायाहरू अथवा पशुपन्छीहरूलाई चाहिँ मान्छेहरूले मार्ने अरू अरू गरिरहेको देखिन्छ नि होइन? उहाँलाई के सन्देश दिन चाहन्छु तपाईँ?
उनलाई मैले सन्देश के दिन चाहन्छु भनेपछि यो पशुपन्छीहरूलाई मार्न हुँदैन, यिनी पनि मनुष्य सरह नै हुन्, यिनलाई पनि दुख्छ, यिनलाई पनि भोक लाग्छ, यिनको पनि रगत आउँछ, यस्तो गर्न हुँदैन। अब धर्मशास्त्र अनुसार चाहिँ हामीले पनि अर्को यस्तै जुनीमा चाहिँ पशु प्राणी नै हुनुपर्छ अरे। सकभर यो मारधाड काट र यिनलाई चाहिँ छोपटी मार्ने काम चाहिँ त्याग दिनुहोस् र सही बुझातिर लाग्नुहोस् भन्ने चाहिँ मलाई भनिरहन्छु।
आहा साथीहरू, योगीजीसँगको एउटा निकै सुमधुर भलाकुसारीपछि हाम्रो यात्रा फेरि अब सोझिएको छ श्रीनगरतिर। हामी श्रीनगर हुँदै खैरावाङ देवीको दर्शन गर्न अगाडि बढ्नेछौँ।
यसबिचमा यो बाटोको सुन्दर दृश्यले हामीलाई मोहित गरिरहेको छ। पक्कै पनि सल्लाघारीको बीचबाट खनिएको यो नागबेली सडक निकै सुन्दर छ। आएपछि तपाईँ झर्नेर मजाले यो यात्राको मजा लिन सक्नुहुन्छ। बाटो पनि निकै राम्रो नै बनेको जस्तो लाग्यो मलाई। चौडाइ धेरै छैन, तर बनेको जति बाटो निकै राम्रो छ। गजबको बाटो नागबेली मार्गमा घुम्दै घुम्दै माथिपट्टि देखिने खलंगा बजारसँगै हाम्रो यात्रा क्रमशः अगाडि बढिरहेको छ। 8-9 किलोमिटरको दूरी पार गरिसकेपछि श्रीनगर बजार आउनेछ। हामीलाई जानकारी प्राप्त भएअनुसार श्रीनगर यो सल्यान जिल्लाको नयाँ व्यापारिक केन्द्र पनि हो। झन्डै सदरमुकामभन्दा पनि दोब्बर ठुलो आकारमा छ भन्दा फेरि खासै फरक पर्दैन होला। र व्यावसायिक हिसाबले पनि ठुलो ठुलो व्यवसाय घरानाहरू पनि श्रीनगरमा रहेको छ र फाँट पनि अद्भुत सुन्दर, निकै ठुलो, निकै राम्रो पनि रहेको छ। श्रीनगर चाहिँ जे होस् हेरिरहँ जस्तो छ। माथिपट्टि खलंगा हेरिरहेको छ, तल श्रीनगर गजबले बिछिएको छ। हामी श्रीनगरको दृश्य पनि तपाईँको माझमा केही समय राख्ने नै छौँ, हामीसँगै रहनुहोला। श्रीनगर सल्यान जिल्लाको मुख्य व्यापारिक केन्द्र हो यो। सल्यान जिल्लाको खलङ्गाबाट 9-10 किलोमिटरको दूरी पार गरिसकेपछि बेसीमा बसेको एउटा सुन्दर सहर भनौँ, एउटा सहरको रूपमा विस्तार पनि हुँदै गइरहेको छ। यहीँबाट हामी रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा पनि जान सक्छौँ। यहीँबाट दाङ जिल्लाको सदरमुकाम तुलसीपुर पनि पुग्न सक्छौँ। यहीँबाट हामी सल्यान जिल्लाकै सदरमुकाम खलङ्गा पनि पुग्न सक्छौँ। अर्थात् यो तीनवटा जिल्लालाई जोड्ने एउटा साङ्गु बजारको रूपमा स्थापित भइरहेको छ। बिस्तारै बिस्तारै सहरीकरण हुँदै गइरहेको छ। सबैभन्दा राम्रो कुरा त के पनि छ भने यो जुन फाँटको बीचमा चाहिँ सर्लक्क पारेर एकदम कञ्चन रूपमा बगेको शारदा नदी पनि निकै सुन्दर छ। शारदा यस मानेमा पनि सुन्दर छ कि यसले यो फाँटलाई सुरक्षित रूपमा जोगाइराखेको छ। अब हाम्रो दायित्व छ शारदालाई जोगाउने। हामी जबसम्म शारदा जोगाउनु तबसम्म हामी यो श्रीनगर पनि जोगाउन सक्दैनौँ। सहरलाई व्यवस्थित गरौँ, बस्ती विकास पनि व्यवस्थित गर्दै जाउँ र नदी सम्पदा, नदी संस्कृति, नदी परम्परालाई पनि जोगाइराखौँ, अक्षुण्ण राखौँ। त्यसपछि मात्रै हाम्रो अस्तित्व सुरक्षित छ भन्ने हामीलाई लाग्छ। जे होस्, हामी यो बजारको सुन्दर दृश्य अवलोकन गर्दै यहाँको मिठो चियाको चुस्कीसँगै हामीहरू यहाँबाट फेरि अब लाग्छौँ केही समयको दूरीसँगै खैरावाङ देवीको दर्शन गर्न। हामीसँगै रहनुहोला। दर्शकवृन्द, श्रीनगरको सुन्दर दृश्य अवलोकन गरिसकेपछि हामी केही समयको दूरी उकालो उकालो र घुमाउरो बाटो केही हदसम्म कतै निर्माण सम्पन्न भएको, कतै निर्माण गर्दै गरिएको र कतै चाहिँ जस्ताको तस्तै अवस्थामा रहेको उकालो बाटोको यात्रा गरिसकेपछि हामी झन्डै झन्डै मन्दिर नजिक नजिक पुगिसकेका छौँ। त्यो कुराको अनुभूति यो बाटोभरि देखिएका दृश्यहरू पनि हुन्। कोही तीर्थालुहरू उकालो चढ्दै हुनुहुन्छ, कोही झर्दै हुनुहुन्छ। जे होस्, बिस्तारै बिस्तारै मानिसहरूको चहलपहल देखिन थालेको छ। समग्रमा पारिपट्टि देखिने खलङ्गा बजारको दृश्य र वारिपट्टि खैरावाङ देवीको दर्शन गर्ने हुटहुटी बराबर छ। निकै रमाइलो छ। हामीसँग रहनुहोला।
कसरी दिदी?
आउनु, एउटा यताबाट लगिदिनुहोस्।
कसरी हो?
एउटा यताबाट लगिदिनुहोस्, आउनुहोस्।
साथीहरू, आज हामी यो सल्यान जिल्लाको निकै प्रसिद्ध अब पश्चिम नेपालमै निकै ख्यातिप्राप्त अथवा धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको खैरावाङ मन्दिर परिसरमा हामी जाँदैछौँ। तपाईँलाई म यो यात्रामा खैरावाङ मन्दिरको बारेमा, यसको विशेषता, यहाँको महत्त्व, यहाँ कहाँ कहाँ मानिसहरू आउनुहुन्छ, कति आउनुहुन्छ भन्ने बारेमा चाहिँ जानकारी समेत जोड्नेछु। हस्,
चल्छ नि। हाम्रो प्लास्टिकको ती पुरै पसन्द छ, त्यसमा छ, यसमा छ, त्यसमा छ।
अरू के लाग्नु देवीको लागि।
ल तपाईँ पनि खैरावाङ मन्दिर आउनुभएको छ भने यसरी यहाँबाट प्रसादहरू लिएर जान सक्नुहुन्छ। यो एउटा चाहिँ धार्मिक तीर्थमा हुने धार्मिक व्यवसाय पनि हो एक हिसाबले। खाली हात चाहिँ मन्दिर जानु हुँदैन भन्ने हुन्छ सामान्यतया। खाली हात नजानु होला, थोरै भए पनि प्रसाद लिएर जानु होला अथवा सामग्री लिएर जानु होला, पूजाको सामग्री। हस्
ल ऊ त्यहाँनिर फोटो खिचिदिन्छु कि म।
आमा नमस्ते।
नमस्कार।
हजुर दर्शन गरेर आउनुभयो होइन?
हजुर, हामी सुर्खेतबाट आएको, उमा भट्टराई हो।
कहाँबाट आउनुभएको? सुर्खेत। नाम के हजुरको? उमा भट्टराई। पहिलोचोटि आउनुभएको?
हजुर, म पहिलोचोटि।
योभन्दा पहिला आउने त्यस्तो मनोकामना त्यस्तो केही गर्नुभएको थियो?
नै केही गरेको थिइनँ।
कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो ससर लाग्यो मलाई।
कोही कसैबाट सुन्नुभएको थियो यहाँ के जानुपर्छ भन्ने कुरा?
सुन्न त मैले सुनेको थिएँ, तर हामी अहिलेसम्म आइपुगेका थिएनौँ।
हजुर। ए पहिलोपटक।
पहिलोपटक।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
आत्मालाई मनलाई कस्तो हुँदो अनुभूति हुँदो
मलाई एकदम भित्रैदेखि हृदय खुसी भएको, यस्तै मन्दिरमा आइरहन पाऊँ भन्ने र आफूले चाहेका
मनोकामनाहरू?
कामना इच्छा पुरा हुन् भन्ने आशा।
हस्, खुसी हुनुहुन्छ, धन्यवाद।
खुसी छु। धन्यवाद।
ल दर्शकबिन, म अहिले खैरावाङ मन्दिर परिसरमा जाँदैछु। यहाँ अहिले निकै राम्रो र शान्त माहौल छ। पहाडको चुचुरामा धुपी सल्लाह र यो घन्टाको ध्वनि निकै मनलाई शान्त गर्ने खालको छ। बाँकी म भिडियोसँग तपाईँसँग जोडिनेछु, मसँग रहनुहोला। यो मन्दिर चाहिँ यसको निर्माणको हिसाबले हेर्ने हो भने आधा अपुरो छ जस्तो लाग्यो मलाई चाहिँ। के कसो हो यहाँको पुजारीसँग अथवा यहाँको महन्त अथवा को हुनुहुन्छ, उहाँसँग बुझ्ने कोसिस गर्नेछु।
हेलो साथीहरू, अहिले फाइनल्ली हामी चाहिँ खैरावाङ देवी मन्दिरमा हामी आइपुगेका छौँ। यो मन्दिर क्षेत्रमा आइपुगिसकेपछि तपाईँलाई केही कुराहरूको जानकारी राख्नै पर्ने हुन्छ। तपाईँलाई जानकारीको लागि म चाहिँ यस क्षेत्रको बारेमा केही सूचनाहरू तपाईँको माझमा राख्नेछु। यो अहिले हामी खैरावाङ देवी मन्दिरको, खैरावाङ भुवनेश्वरी देवी मन्दिरको, भगवती मन्दिरको प्राङ्गणमा छौँ, परिसरमा छौँ। यो कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लामा पर्दछ। शारदा नगरपालिका वडा नम्बर 11 मा रहेको छ। खैरावाङ भन्ने बित्तिकै तपाईँले बुझ्नुहोला, यो खैरावाङ भनेको एउटा गाउँ हो। यो गाउँको नामबाट खैरावाङ देवीको खैरावाङ गाउँमा रहेको भुवनेश्वरी भगवती मन्दिर भएको हुनाले यसलाई खैरावाङ देवीको मन्दिर पनि भन्ने गरिन्छ। अब ऐतिहासिक रूपमा धार्मिक एवं पर्यटनको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। खास गरी यो नेपालको पश्चिम नेपालमा मात्र नभएर यहाँ चाहिँ टाढा टाढाबाट पनि, इन्डियाबाट समेत होइन, छिमेकी मुलुक भारतबाट समेत खैरावाङ देवीको दर्शन गर्न आउने र आफ्ना मनोकामनाहरू पुरा हुने विश्वास गरिएको छ। यस भुवनेश्वर मन्दिरमा चाहिँ चैत्र शुक्ल पक्ष र आश्विन शुक्ल पक्षको बेलामा 10-15 दिनसम्म, 15-15 दिनसम्म पनि भव्य ठुलो मेला लाग्ने गर्दछ होइन। भक्तजनहरूको पनि उल्लेख्य उपस्थित हुने गरेको यहाँ मन्दिरका पुजारीले हामीलाई जानकारी दिनुभएको छ। उहाँले यो खैरावाङ देवीको महत्त्वको बारेमा थोरै जानकारी हामीलाई सेयर गर्नुभएको छ। हामीले अब नेपालमा रहेका 51वटा शक्तिपीठ मध्येको निकै महत्त्वपूर्ण शक्तिपीठको रूपमा पनि यस खैरावाङ क्षेत्रलाई मान्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ।
गरौँ फेरि थाहा नभए
आउनुहोस्, यता आउनुहोस्।
गणेशमा सुरु हुन्छ।
भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम दिनबन्धु पौडेल, यो मन्दिरको पुजारी।
हजुर हजुर, यो खैरावाङ मन्दिर के हो यो खासमा? यसको धार्मिक सांस्कृतिक महत्त्व के छ, यसको यो क्षेत्रको गरिमा के छ, त्यसबारेमा थोरै भनिदिनुहोस्।
खासमा खैरावाङ मन्दिर गाउँको नाम हो। खैरावाङ यो खास भुवनेश्वरी भगवतीको मन्दिर हो। यो एउटा शक्तिपीठ हो।
हजुर,
सतीदेवीको बायाँ स्तन र मृगौला पतन भएको ठाउँ हो यो।
ए
यसमा अरू मन्दिरको ठाउँहरूमा एक एकवटा पीठहरू उत्पत्ति भएको छ भने दुईवटा पीठ उत्पत्ति भएको डबल शक्ति भएको पनि मानिन्छ है।
मानिन्छ। कहाँ कहाँबाट आउनुहुन्छ यहाँ मानिसहरू?
यहाँ लगभग मध्य पश्चिमाञ्चलको टोटल रूपमा कर्णाली भेरी होइन, यो हाम्रो यतातिरको, अनि होलसेलमा त नेपालभरिकै, अनि इन्डियाको तुलसीपुर, त्यता पाटनेश्वरी, त्यतातिरबाट पनि आउनुहुन्छ दर्शनार्थी।
विशाल पनि पूजा गर्न ढिलो भयो।
मान्छेको केसँग विश्वास छ यो ठाउँमा आउनै पर्छ भन्ने कुरासँग, मनोकामनाको कुराहरू होला कि?
मनोकामना यसो आस्था भनौँ, त्यो के छ भने यहाँ कुनै किसिमको भाकल गरेपछि पनि पुरा हुन्छ भन्ने ऊ छ यसमा।
कतिौँ कतिौँ पटकसम्म मानिसहरू यहाँ आएको हजुरलाई अनुभव जानकारी छ,
होइन, धेरै पटक आउनुहुन्छ, एकपटक आउनुहुन्छ, केही बजे मैले यस्तो भाकल गरेको थिएँ पुरा भयो, फेरि अर्को पटक आउनुहुन्छ, त्यो आइरहनुहुन्छ दर्शन आइरहनु।
आइराख्नुहुन्छ। के भन्न चाहनुहुन्छ टाढा टाढा बसेर नाम मात्रै सुन्नुभएका जति पनि श्रद्धालुहरू हुनुहुन्छ अथवा विश्वास गर्नेहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो श्रद्धालुहरूलाई मैले के भन्न चाहन्छु भनेपछि हाम्रो मन्दिरमा जो आस्था राखेर आउनुहुन्छ उहाँहरूले चाहिँ नि प्रसार प्रसार अझै गरिदिनुहोस् होइन, यो मन्दिरको चाहिँ नि सब ठाउँ थाहा होस्, पर्यटनहरू बढ्दै जाउन्। हाम्रो
जस्तो यो मन्दिरको संरचना पनि आधा अपुरो जस्तो लाग्यो कि मलाई हेर्दाखेरि, यो के भत्किएको हो र?
भत्किएको होइन, यो अलि जीर्णोद्धार पुनर्निर्माण गरेको पुरातत्व विभागले गराइरहेछ।
पुनर्निर्माण किन यस्तो यो अलि बेसी नै समय भयो जस्तो लाग्यो आधा अपुरो भएको, के कारण छ यसको?
यो 3 वर्ष जति भयो यो पुरानो पहिलो बजेटको काम सम्पन्न गर्यो, अर्को पटक टेन्डर हाले होइन, अहिले 25 लाख रुपियाँ परिरहेको छ भन्ने सुनिएको छ। अब काम सुरु हुन्छ होला, पुग्दैन,
पुग्छ त्यतिले?